सोध्छ है, जीकेबाट सोध्ने दुईटा सोध्छ तपाईँलाई। हावापानीको आधारमा, नदी नालाको आधारमा मैले पढाइसकेँ, रेकर्डिङ भिडियोहरू हेर्नु होला। हावापानीको आधारमा चाहिँ आज म पढाउन गइरहेको छु। हावापानीको आधारमा तपाईँको नेपालको वर्गीकरण, यानि कि वर्गीकरण भनेको विभाजन भन्ने पनि भयो है। जुन चाहिँ हावापानीको आधारमा नेपालको विभाजन भनेपछि पाँचवटा हावापानी पाइन्छ है। पाँचवटा हावापानीमा मानव बस्ती बस्ने भनेको तपाईँको चारवटा हावापानीमा मानव बस्ती बसोबास गर्छ है। एउटा हावापानीमा बस्दैन, त्यो भनेको तपाईँको टुन्ड्रा हावापानीमा मानव बसोबास गर्छ। त्यो भनेको तपाईँको कहाँ पर्छ? सगरमाथा उचाइको बराबरमै पर्छ है। नेपालमा पाँचवटा हावापानी छन्। एउटा भनेको तपाईँको के हो? उष्ण मनसुनी हावापानी। दोस्रो भनेको के हो? न्यानो समशीतोष्ण हावापानी। तेस्रो भनेको के हो? ठन्डा समशीतोष्ण हावापानी। चौथो भनेको के हो? लेकाली हावापानी। र पाँचौँमा पर्छ टुन्ड्रा हावापानी छ। नेपालमा हावापानीको आधारमा नेपाललाई कति पाँच भागमा विभाजन गरेको छ, पाँच भाग है। ल, हावापानीको आधारमा नेपालको विभाजन। ल, विभाजन भनेको हावापानीको आधारमा नेपालको विभाजन टप लेख। अब हावापानीको आधारमा नेपालको विभाजन पहिलो नम्बरमा रहेको छ उष्ण मनसुनी हावापानी। पहिलो कमा रहेको छ उष्ण मनसुनी हावापानी। ल, उष्ण मनसुनी हावापानी लेख्नुहोस् त, यो लेख्नुहोस्। अब यसको उष्ण मनसुनी हावापानी भनेको कति समुद्र सतहदेखि कतिसम्मको उचाइमा पाइन्छ है। ल, एउटा मेन इम्पोर्टेन्ट कुरा भनेको यो चाहिँ समुद्र है, यो समुद्र सतहबाट कति 1200 मिटर, 1200 मिटर है सम्म पाइने हावापानी। ल, हावापानी। अब भनेको उष्ण मनसुनी हावापानी भनेको जुन चाहिँ समुद्र सतहबाट 1200 मिटरसम्म पाइने हावापानी भनेर बुझ्नु पर्यो है। अब चाहिँ उष्ण मनसुनी हावापानीमा अर्को पोइन्ट भनेको के हो? गर्मीमा तपाईँ कति हुन्छ यसमा? गर्मीमा तपाईँको 38 डिग्रीदेखि 42 डिग्री, 38 डिग्रीदेखि 42 डिग्री र जाडोमा कति भनेपछि तपाईँको 24 डिग्रीदेखि कति 35 तपाईँको डिग्री लेख्नुहोस्, डिग्री सेन्टिग्रेड, के अरे सेन्टिग्रेड तापक्रम जुन चाहिँ गर्मीमा चाहिँ 38 देखि 42 र जाडोमा 24 देखि तपाईँको 35 डिग्री, सरी है, सरी जाडोमा तपाईँको कति हो? 15 देखि 5 हो, सरी है 5। तपाईँको जुन गर्मीमा तपाईँको 38 डिग्रीदेखि 42 डिग्री र जाडोमा तपाईँको 15 देखि 5 डिग्री सेन्टिग्रेड तापक्रम पाइन्छ। यो भयो। यसो पोइन्टमा लेख्नुहोस्। अब तपाईँ उष्ण मनसुनी हावापानी भनेको, उष्ण मनसुनी हावापानी भनेको तपाईँ कति? 200 सेमीसम्म, 200 सेमीसम्म के हुन्छ यसमा? वर्षा हुन्छ, वर्षा हुन्छ, 200 सेमीसम्म वर्षा हुन्छ भनेर बुझ्नु पर्यो है। अर्को पनि भनेको के हो यो? यो भनेको खेतीपातीको लागि उपयुक्त हुन्छ, उपयुक्त हुन्छ। ल, उपयुक्त हुन्छ। ल लेख्नुहोस् त, ल लेख्नुहोस् है। ल अगाडि बढौँ। ल, जुन चाहिँ समुद्र सतहबाट 1200 मिटरसम्म पाइने हावापानीलाई हामी के भन्छौँ? उष्ण मनसुनी हावापानी भन्छौँ। गर्मीमा 38 डिग्रीदेखि 42 डिग्री र जाडोमा 15 देखि 5 डिग्री सेन्टिग्रेड तापक्रम पाइन्छ है। त्यसपछि कति पाइन्छ अथवा तपाईँको पाइन्छ अथवा रहन्छ लेख्नु भयो है, रहन्छ लेख्नु भयो, रहन्छ लेख्नु भयो, रहन्छ लेख्नु भयो।
तर यसमा तपाईँको पाइन्छ पनि ठिक छ, पाइन्छ पनि ठिक छ, रहन्छ पनि ठिक छ। 200 सेमीसम्म वर्षा हुन्छ, खेतीपातीका लागि उपयुक्त हुन्छ है, खेतीपातीका लागि उपयुक्त हुन्छ। ल अगाडिको पोइन्ट लेखौँ न, यहाँ खेतीपातीका लागि के हुन्छ? उपयुक्त हुन्छ। खेतीपातीका लागि के हुन्छ? उपयुक्त हुन्छ। अर्को पोइन्ट लेख्नुहोस्, खेतीपातीका लागि उपयुक्त हुन्छ भनेको छैन है। अब अर्को लेख्नु तपाईँ के हुन्छ? मानव बस्ती, मानव बसोबास, मानव बसोबास चाहिँ बाक्लो हुन्छ। यसमा चाहिँ मानव बसोबास चाहिँ बाक्लो हुन्छ अथवा रहन्छ, बाक्लो रहन्छ है। अब अर्को पोइन्ट लेख्नुहोस्, अर्को पोइन्ट के लेख्नुहोस् भन्दाखेरि तपाईँको अर्को पोइन्ट लेख्नुहोस् तपाईँको है, तपाईँको के हो? तराई, तराई भावर है, भावर, तराई भावर के हो? दुन र तपाईँको के चुरे, चुरे क्षेत्र रहेको हुन्छ। ल रहेको हुन्छ, रहेको छ। यो तपाईँको यति हो। उष्ण मनसुनी हावापानीमा तपाईँले पढ्नुपर्ने कुराहरू यति हो है। उष्ण मनसुनी हावापानीमा तपाईँले पढ्नुपर्ने कुरा यति हो। सार्नुहोस्। छमा रहेको छ तपाईँको न्यानो समशीतोष्ण हावापानी। यो भनेको तपाईँको के हुन्छ? यो भनेको तपाईँको समुद्र है, समुद्र तहबाट, यो भनेको समुद्र सतहबाट। अघि कति थियो? 0 देखि 1200 मिटरसम्म त थियो। अहिले भनेको तपाईँ कति? 1200 देखि कति? 2100 मिटर है, मिटर बिचमा पाइने हावापानी भनेर लेख्नु है, हावापानी भनेर लेख्नुहोस्। अब यहाँ कुरा गरौँ भने तपाईँको यहाँ भनेको गर्मीमा चाहिँ तपाईँको गर्मीमा भनेको तपाईँ यहाँ कति छ? 24 देखि तपाईँ कति? 35 डिग्री। र तपाईँको जाडोमा भनेको तपाईँ के हुन्छ? जाडोमा भनेको तपाईँ कति हुन्छ? 5 देखि 0 सम्म, 0 डिग्री सेन्टिग्रेड है, सेन्टिग्रेडसम्म तापक्रम पाइन्छ, सम्म तापक्रम पाइन्छ। ल अर्को भनेको तपाईँ के लेख्नु भने यो भनेको अर्को पोइन्टमा लेख्नु तपाईँ के लेख्नु भन्दाखेरि तपाईँको यो भनेको तपाईँको कति? यो भनेको दक्षिणमा चाहिँ तपाईँको कति? 250 सेमी, 250 के सेमी। र तपाईँको उत्तरमा चाहिँ तपाईँ कति? 100 सेमी, 100 सेमी सम्म वर्षा हुन्छ, सम्म वर्षा हुन्छ भनेर लेख्नुहोस् है। लास्ट पोइन्ट बचेको छ, लास्ट पोइन्ट कहाँ लेखिदिन्छ? लास्ट पोइन्ट भनेको यहाँ लेखिदिन्छ है। लास्ट पोइन्ट भनेको के हो भन्दाखेरि महाभारत, महाभारत पर्वतमा पाइन्छ, महाभारत पर्वत क्षेत्रमा पाइन्छ यो हावापानी भनेको है। ल यति पोइन्ट हो तपाईँको, जुन चाहिँ यति पोइन्ट हो तपाईँ, जुन चाहिँ तपाईँको न्यानो समशीतोष्ण हावापानीमा तपाईँको यति पोइन्ट लेख्नुपर्छ है। हाम्रो क नम्बरमा के छ? ठन्डा लेख्नु, ठन्डा समशीतोष्ण हावापानी। पानी लेख्नु त। यो भनेको तपाईँ के छ? समुद्र सतहबाट तपाईँ कति? 2100 मिटर, 2100 देखि तपाईँ कति? 2100 देखि कति? 3350 मिटर सम्म पाइने हावापानी है, हो कि नै? हावापानी। यो भनेको तपाईँको के हुन्छ? यो भनेको गर्मीमा तपाईँ कति भनेको थिएँ मैले? 15 देखि 20, 15 देखि 20 तपाईँको के 20 र जाडोमा तपाईँ के हुन्छ? 0 0 0 डिग्री सेन्टिग्रेड तापक्रम पाइन्छ, तापक्रम पाइन्छ है। 3 नम्बरमा लेख्नुहोस्। 3 नम्बरमा भनेको यस है 100 सेमी वर्षा हुन्छ, 100 सेमी वर्षा हुन्छ। अर्को लेख्नुहोस् तपाईँको यो, अर्को भनेको यो चाहिँ स्वास्थ्यकर वातावरण र मानव बसोबासका लागि उपयुक्त क्षेत्र लेख्नुहोस् त। ल अर्को पोइन्ट भनेको यो महाभारतको माथिल्लो है, माथिल्लो क्षेत्रमा रहेको छ, क्षेत्रमा छ भनेर लेख्नु पर्यो। अब तपाईँको ठन्डा समशीतोष्ण हावापानी भनेको समुद्र सतहबाट 2100 मिटरदेखि 3350 मिटरसम्म रहने है अथवा सम्म पाइने हावापानी भनेर बुझ्नु पर्यो है। 2100देखि 3050 मिटर है, मिटर बीचमा पाइने समशीतोष्ण हावा, त्यो बिचमा पाइने हावापानी हामी के भन्छौँ? ठन्डा समशीतोष्ण हावापानी भन्छौँ। गर्मीमा 15 देखि 20 र जाडोमा चाहिँ 0 डिग्री है, डिग्री सेन्टिग्रेड तापक्रम भएको पाइन्छ। यो चाहिँ 100 सेमी वर्षा रहन्छ। है, यो भनेको तपाईँको स्वास्थ्यकर वातावरण हो, एउटा स्वास्थ्य वातावरण देशमा र मानव बसोबासको लागि उपयुक्त क्षेत्र हो भनेर बुझ्नु पर्यो। अर्को भनेको महाभारतको माथिल्लो क्षेत्रमा रहेको हुन्छ अथवा माथिल्लो भागमा पाइन्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ ठन्डा समशीतोष्ण हावापानी है। लेख्नुहोस् होइन। अर्को हामी आएको छ तपाईँको लेकाली हावापानी है। लेकाली हावापानी भन्ने बित्तिकै हाम्रो पहाडतिर पाइने है, हाम्रो गाउँतिर पाइने। तपाईँ लेख्नु 4 नम्बरमा अथवा घमा लेकाली, लेकाली हावापानी लेख्नु त, लेकाली हावापानी लेख्नुहोस् तपाईँले। अब यो भनेको है, यो भनेको के गर्नु पर्यो? यो भनेको तपाईँको समुद्र सतहदेखि जुन चाहिँ समुद्र सतहबाट कति, अब कति थियो? 3350 देखि तपाईँ कतिसम्म यो देखि 5000 सम्म, 5000 मिटर बीचमा पाइने हावापानी है। यो भनेको अघि के थियो यहाँ चाहिँ
अब त बोल्दैन
गर्मीमा तपाईँ कति अघि, अब यहाँ राख्नु तपाईँ कति 10 देखि 15,
भन्छु भाइ ढिलो नआउनु।
10 देखि 15 र जाडोमा ठिक छ, जाडोमा 0 डिग्री सेल्सियस। अर्को भनेको यसमा अघि चाहिँ 100 थियो, अहिले चाहिँ 50 सेमी वर्षा हुन्छ। अघि चाहिँ अब यो थियो है, अब यो चाहिँ भनेको तपाईँको
यस्तै हो कि हाम्रो धेरै
अर्को भनेको अब यसमा चाहिँ अब यसको लागि महत्त्वपूर्ण पोइन्ट है, यो भनेको तपाईँ के, यो भनेको तपाईँको जडीबुटी,
मनै नआएको
जडीबुटी है, जडीबुटीको लागि। अनि अर्को के, पर्यटकीय जडीबुटी, पर्यटकीय लागि, पर्यटकको लागि उपयुक्त क्षेत्र भनेर लेखौँ, क्षेत्र भनेर लेखौँ। अर्को भनेको त्यसो के छ, पातलो मानव बस्ती, पातलो मानव
सर्फिङ सिकिन।
बसोबास भन्दा पनि तपाईँ बस्ती लेखौँ, बस्ती लेख्नु भयो, बसोबास लेख्नु भयो है,
त्यस्तोमा केलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
रहेको क्षेत्र।
त्यो
ल यो लेखौँ त तपाईँको यो भनेको समुद्र सतहबाट 3350 मिटरदेखि 5000 मिटरसम्म बिचको है पाइने हावापानी हो। गर्मीमा 10 देखि 15 र जाडोमा 0 डिग्री सेन्टिग्रेड तापक्रम पाइन्छ। 50 सेमी वर्षा हुन्छ। जडीबुटी पर्यटकका लागि उपयुक्त क्षेत्र हो र यो भनेको पातलो मानव बस्ती र बसोबास भएको क्षेत्र हो भनेर पनि हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। यसमा अर्को कुरा भनेको यसमा चाहिँ पशुपालन पनि हुन्छ है, पशुपालन पनि हुन्छ। यो चाहिँ पशुपालनको लागि पनि एउटा उपयुक्त क्षेत्र हो भनेर बुझ्नु पर्यो है। ल लेख्नुहोस् 2 मिनट, अब सर्ट सर्ट सान्ने गरौँ है तपाईँ। अर्को भनेको यहाँ लेख्नु, लेकालीको ठाउँमा के लेख्नु, यो मेटार के लेख्नु, टुन्ड्रा हावापानी लेख्नु त, टुन्ड्रा हावापानी लेख्नुहोस् है। के लेख्नुहोस्, टुन्ड्रा हावापानी। यो समुद्र सतहबाट, तपाईँको समुद्र सतहबाट है यो सबै हटाएर 5000 मिटरभन्दा माथि, 5000 है, 5000 देखि तपाईँ कति, 8800 कति 48 पोइन्ट कति 886 है, 86 बिचको है, 86 सम्म पाइने हावापानी। गर्मीमा यो पनि हुँदैन, जाडोमा पनि हुँदैन। यो भनेको हटाउने, यो भनेको तपाईँको है भनेको है यसमा भनेको तपाईँ के हुन्छ, तापक्रम 0 डिग्री भन्दा कम हुने, 0 डिग्री भन्दा कम हुन्छ, भन्दा कम, ल 0 डिग्री भन्दा कम। यहाँ भनेको अर्को कुरा के छ, यहाँ भनेको तपाईँ के हुन्छ, हिम वर्षा, यहाँ चाहिँ हिउँको वर्षा हुन्छ है, हिम वर्षा। अर्को भनेको यहाँ के हुन्छ तपाईँको, है। यहाँ के हुन्छ?
ट्रायल पनि दिन पाइने भएन।
मानव बसोबास, मानव बसोबासको सम्भावना नरहेको।
ट्रायलमा पुगाएर
ल, यो चाहिँ तपाईँको हावापानीबाट सोध्ने गर्छ है। यो चाहिँ तपाईँहरू के छ? हावापानी। हामीले 5 प्रकारका हावापानी हामीले के गर्यौँ?